तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारवाही कसलाई गर्ने? चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
नमस्ते सबैजनालाई। करिब 5 वर्ष पहिला साझा सवालमा शेरबहादुर देउवालाई कडा प्रश्न गरेर भाइरल हुनुभएको थियो एउटा युवा सागर ढकालजी। म उहाँलाई केही भन्न चाहन्छु। उहाँले उक्त प्रोग्राममा सोध्नुभएको थियो कि विश्वका चर्चित देशका, होइन, उत्कृष्ट देशका प्रधानमन्त्रीहरू चर्चित विश्वविद्यालयबाट पढेर आएका छन् र मोस्ट अफ the कन्ट्रीमा चाहिँ युवावर्गहरूको सहभागी भएर उनीहरूले देशलाई विकास गरेका छन् भन्नुभएको थियो। अब यस विषयमा चाहिँ म दुईवटा कुरा भन्न चाहन्छु। खासमा बुढा नेता भएर देश विकास हुन्छ कि हुँदैन भनेर धेरैले सोध्छन्, म त्यसलाई पनि क्लियर गरिदिइहाल्छु। दुईवटा कुरा हुन्छ कि एउटा पावर ट्रान्जिसन मेकानिजम र अर्को चाहिँ लिडरसिप क्वालिटी भन्ने हुन्छ क्या। अब पावर ट्रान्जिसन मेकानिजम भनेको चाहिँ के भने एउटा नेताले आफ्नो कार्यभार सम्हालिरहँदा र त्यो आफ्नो पदको कार्यकाल सकिएपछि अरूलाई कुन तवरले हस्तान्तरण गर्छ र कामहरू कतिको स्मुथ भएर गर्छ भन्ने हुन्छ। अनि अर्को लिडरसिप क्वालिटी भनेको चाहिँ के भने सिम्पली बुझ्दाखेरि इन्फ्लुएन्स गर्न सक्ने क्या अरूलाई। जस्तो कि अब त्यो क्वालिटी चाहिँ बुढामा नि हुनसक्छ, युवामा पनि हुनसक्छ, बच्चामा नि हुनसक्छ, इन्फ्लुएन्स गर्न सबैले सक्छ। र अब नेपालको केसमा चाहिँ के भयो भन्दाखेरि नेताहरू बुढा भए, होइन, उनीहरूले केही काम गर्न सकेनन्, बुढा भएरै केही गर्न सकेनन् भन्ने भनेका छन्। तर विडम्बना के भयो भन्दाखेरि नेपालका नेताहरू बुढा त भए, त्यसमा केही समस्या छैन, तर पावर ट्रान्जिसन मेकानिजम र लिडरसिप क्वालिटी चाहिँ उनीहरूमा देखिएन क्या। अब अशिक्षित छन्, धेरै पढेका छैनन् भन्नेमा नि फरक पर्दैन, नीति कार्यान्वयन गर्नको लागि यत्तिको अनुभव छ, गर्न सकिन्छ। तर त्यसमा चाहिँ दुईवटा कुरा, पावर ट्रान्जिसन मेकानिजम र लिडरसिप क्वालिटी भएन र देश विकास हुन सकेन। अब चाहिँ के छ भने आदरणीय सागर ढकालजीले गुल्मीका उहाँले डडेलधुरामा गएर देउवाकै क्षेत्रमा गएर देउवालाई च्यालेन्ज गर्ने र त्यहीँबाट प्रतिनिधि सभाको चुनावको लागि उठ्ने भन्नुभएको छ। र उहाँले अब युवालाई चाहिँ देशको प्रधानमन्त्री जस्ता सम्माननीय पदमा पुर्याउने उहाँले अठोट लिनुभएको छ। उहाँलाई धेरै धेरै शुभकामना। र अरू थुप्रै युवा नेताहरू अब बन्ने पोटेन्सियल लिनुभएको छ, जस्तो कि बालेनजी है, उहाँ त मेयर भइसक्नुभयो, अनि त्यसपछि रवि लामिछाने, हर्क साम्पाङ, अनि हाम्रो यही सागर ढकालजी, सबलाई शुभकामना छ। र अब चाहिँ युवाले नेतृत्व गरेको देश देख्न पाइयोस्। धन्यवाद।